हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र तेल भिसाले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, विपिन कार्की, वर्षा राउत, पूजा चन्द, रिचा घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ भन्दा फरक नपर्ला। यतिखेर पूर्णबहादुरको सारङ्गी र रसदुर्गा फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको बेलामा तेल भिजा फिल्मले हलहरूमा यतिको सोच पाउनु भनेको निकै नै राम्रो कुरा हो। अब पाएको यी सोचहरूमा यो फिल्मको अकुपेन्सी कस्तो रहन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तेल भिजा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा विपिन कार्कीले डबल रोलको भूमिका पनि निभाएका छन्। फिल्ममा विपिन कार्की बुबा र छोराको भूमिकामा देखिएका छन्। फिल्मको ट्रेलर र गीत सङ्गीतले पब्लिकहरूमा राम्रै हाइप बनाइसकेको छ र यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। गएको दसैँदेखि प्रदर्शनमा आएको हरेक फिल्महरू बक्स अफिसमा सफल भएको छ र तेल भिसा पनि बक्स अफिसमा सफल हुने अनुमान गरिएको छ। अब यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। तर यो फिल्मको आजको बिहानीको सुरुवात भने चाहिँ औसत नै भएको छ। यो फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने त्यति हुन सकेन। यसै कारणले गर्दा यो फिल्म अब वर्ड अफ माउथ र वर्किङ अडियन्समा निर्भर हुने भएको छ। आज बिहान मर्निङ सोमा केही हलहरूमा यो फिल्मको अकुपेन्सी राम्रो देखिए तापनि ओभरअल अकुपेन्सी भने चाहिँ औसत नै देखिएको छ। केही हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 50देखि 60% देखिएको छ, तर ओभरअल अकुपेन्सी भने चाहिँ 15देखि 20%को देखिएको छ। तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा राम्रो जम्प देखिने अनुमान गरिएको छ। दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 30देखि 40 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 50देखि 60%सम्म रहने सम्भावना देखिरहेको छ। यदि यो फिल्मको अकुपेन्सी आज जति पनि यो फिल्मले हल हलमा सोच पाएको छ त्यसमा 50%भन्दा माथि रह्यो भने यो फिल्मको ओपनिङ लगभग 30देखि 50 लाखसम्म हुने सम्भावना देखिरहेको छ। यदि त्यतिको अकुपेन्सी देखिएन भने यो फिल्मले आज लगभग 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने र आज पहिलो दिन यो फिल्मले अफिसियली रूपमा बक्स अफिसमा कतिको कलेक्सन गर्ने त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र तेल भिसा हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई नै फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।